मिडल अफ समर हेर्नुहोस्, अझै ज्याकेट टोपी लाएर हिँड्नु पर्दैछ। काहीँ काहीँ मान्छे डढेर कालो भइसक्यो। म यहाँ चिसोले अझै पनि ज्याकेट विन्डचिटर लाएर हिँड्नुपर्छ। हावा पुरा लाग्दैछ। सो एनिवे, म एउटा सानो छोटो भिडियो बनाउनु पऱ्यो वक गरेकै बेलामा। आमा योजना, अहिले अब आमा योजना धेरै आमाहरूले पैसा पाउनुहुने छ अरे सिक्किममा है। अनि कतिजना आमाहरू चाहिँ डिप्राइभ भएर गाउँघरमा हामीले चाहिँ के दोष गऱ्यौँ अथवा हामीले चाहिँ के गल्ती गऱ्यौँ सिक्किमे सिटिजन भएर हाम्रो सरकारले त किन यसरी कोही आमालाई पैसा दिने, कोही आमालाई नदिने? अगर आमा योजना हो भने सबै आमाले, सबै दिदीबहिनीलाई दिनुपर्ने हो, जो जो अनइम्प्लोय र जरुरत छ, जरुरतमन्दहरूलाई दिनुपर्ने हो। साँच्चै भने पनि जो जो धेरै गरिब छ, जसलाई आवश्यकता छ उनीहरूलाई दिएर, जो जसलाई आवश्यकता छैन, जसकोमा भरिपूर्ण छ, उनीहरूले त नलिदिए पनि हुने हो कि, ग्रिड नगरिदिए पनि हुने हो कि। किनकि सबैले आफ्नो आफ्नो धर्म र आस्था मान्छ भने त्यसमा सिकाएको जुन ह्युमन क्वालिटीहरू छ त्यसलाई पनि अलिकति सोच्दै हुन्थ्यो मान्छेले कि मेरोमा त पुग्ने छँदैछ, तर त्यो बिचरा गाउँको गरिबकोमा छैन, उसको नाम हालिदिउँ अथवा उसलाई दिइदिउँ न भन्ने एउटा मनको दया पनि हुनुपर्ने जस्तो लाग्छ मलाई नि। ल, मान्छेमा दयाको भावना भएन अरे लु, पैसाले कोही अन्धै भयो अरे लु, मलाई मेरो पार्टीको कार्यकर्ता भएकोमा मैले पाएँ, अथवा एउटै घरको परिवारमा चार पाँचजनाले पनि पायो, दुईजनाले पनि पायो, तर त्यही तल बस्ने जो पोलिटिकली एक्टिभ छैन, सधैँभरि भिक्टिम भएर गाउँमा गरिब भएर बसेको आमाहरू छन्, त्यो आमाहरूको चाहिँ नामै हुँदैन अरे। अनि त्यस्तो पनि सुनेको छु मैले धेरै है गाउँ बस्तीमा। अनि त्यो चाहिँ कहाँसम्मको जायज होला जस्तो लाग्यो है। तर जायज र अनजायज भन्दा पनि सबैभन्दा ठुलो कुरो चाहिँ अगर बुद्धि हुने मान्छेले अथवा समाज कसरी निर्माण हुन्छ है, सस्टेनेबल कसरी हुन्छ समाज, सबैको लागि कसरी हुन्छ इक्वल समाज भन्ने विचार राख्ने मान्छेहरूले चाहिँ के बुझ्छ होला। अनि अर्को कुरा, यत्रो बेसी पैसा जुन बाँटिन्छ त्यो पैसाबाट फेरि अरू पैसा जेनेरेट हुन्छ कि हुँदैन? अब म बिजनेस हिसाबले सोध्छु, कुनै पनि कुरा इन्भेस्ट गरेपछि त्यसको रिटर्न के हुन्छ त? अब पैसा बाँडियो अरे, तर बाँडिसकेपछि अब त्यो पैसाले केही व्यवसाय होस् जसले गर्दा अहिले पाउने मान्छेले अर्कोचोटि नपाउँदा पनि हुने, अनि नयाँ मान्छेहरूले पाओस्, जसले फेरि आफ्नो व्यवसाय अथवा बिजनेसहरू सुरु गरोस् त्यो पैसाले होइन। अनि कतिजना आमाहरूले त अब वर्षेनी आमा अथवा पार्टीको कार्यकर्ता आमाहरूले त वर्षेनी पैसा थाप्नुहुन्छ, जसको उहाँहरूको आफ्नै बिल्डिङ सिल्डिङ, उहाँहरूले त च्यादर, उहाँहरूले यो सबै पाउनुहुन्छ, तर हामी गरिबले पाइँदैन भन्ने कुरा पनि हामी सुनिन्छ होइन। सो कहाँसम्मको जायज होला? त्यही समाजमै बस्ने धनीमनी आमाहरूले पनि बुझ्ने कुरा हो। भोलेन्ट्रीली खास भने आफ्नोमा परिपूर्ण छ र पुग्ने छ भने त त्यो समाजमा डिप्राइभ भएको गरिबलाई पार्टीलाई भोट हालोस् या नहालोस्, यो नेतालाई झन्डा लगाओस् या नलगाओस्, अब पार्टीको झन्डा घरमा होस् या नहोस्, ऊ पनि एउटा सिक्किमको नागरिक हो अनि उसको पनि त्यति नै अधिकार हुन्छ। खालि सिक्किम एसकेएम कार्यकर्ता आमाहरू योजना भनेर लेखेको छ भने त म यसमा भन्ने कुरा हुँदैन, तर जब आमा योजना भनेपछि त सिक्किमको सबै आमाहरू गनिन्छ होइन। अनि त्यही पनि अब लिमिटेड आमाहरूलाई दिन्छ, कसलाई दिने हो त यो भन्दा जो डिप्राइभ छ, जो गरिब छ, जसको छैन होइन, इनफ छैन, त्यस्तोलाई दिने हो नि त। सोसल वेलफेयरहरू भनेको त वेलफेयर, कुनै पनि वेलफेयर दिने हो भने त त्यो तल्लो स्तरको मान्छेहरूलाई पुर्याएर मात्रै माथिल्लो स्तरहरूलाई ले सोच्नुपर्ने कुरा हो नि त समाजमा होइन। अगर म हुने र मेरो चाहिँ विचार हो भने के हुन्थ्यो होला, यस्तो पैसा बाँड्नुभन्दा चाहिँ म चाहिँ के गर्थेँ भने यो पैसा यति लाख लाख करोड करोड बाँकीमा ल्याएको पैसा भनौँ न, अब ऋण, अब हाम्रो स्टेटले जेनेरेट गरेको इकोनोमीको भाग त होइन यो त, यो त सबै बाँकी ल्याएको छ सेन्टरबाट। अनि यो बाँकी घरको बाउले आफ्नो जग्गा जमिन अथवा आफ्नो रिसोर्सेस बेचेर चाहिँ घरको परिवारलाई पैसा बाँडे जस्तै हो, त्यही पनि अब कसैलाई दिने कसैलाई नदिने घरको परिवारमा त्यस्तो खालको भनौँ न, त्यस्तो खालको देखिन्छ होइन। अब म के गर्थेँ होला भन्दा अब बाँकीमा, स्टेट बाँकीमा यत्रो परेको छ भने यो पैसाले त अगर पैसा आएको छ लोनमा भने यसले के गर्ने भने यसले हामीले इन्डस्ट्री खोल्ने हो नि, गाउँमा सानो सानो इन्डस्ट्रीहरू खोलिदिने, प्रोडक्सन हाउसहरू खोलिदिने होइन। हाम्रो गाउँको उपज भनौँ न जे जे उब्जिन्छ त्यसलाई हामीले अब कसरी हुन्छ प्रोसेसिङ गरेर प्याकेजिङ गरेर मार्केटमा ल्याएर सेल गर्ने, अथवा बाहिर इन्डियाको यत्रो करोड करोड जनता भएको ठाउँमा इन्डियामा हुने मान्छेले किन्ने खालको प्रोडक्सन त स्टेटले जेनेरेट गर्न सक्छ।
अब त्यो चिज कन्सेप्टमा हुनु पऱ्यो कि मैले भोट ब्याङ्क मेरो आफ्नो सेल्फिसनेस नसोचेर चाहिँ मैले कसरी चाहिँ सस्टेनेबल बनाउने त, मैले समाजलाई इक्वालिटीमा ल्याउने, सबैलाई कसरी मैले इन्गेज गर्ने। अब काम नहुनेहरूलाई, अब अहिले मान्छेको काम नभएर हेर न, रिल बनाएर पैसा पनि छैन, रिल बनाउने, रिल बनाउँदा फेसबुकले मोनिटाइज गरिदिन्छ कि, अलिअलि हेल्प हुन्छ कि, हाम्रो इकोनोमी कन्डिसनलाई बेटर हुन्छ कि भनेर मान्छेले डेली एफर्ट लगाएको देखिन्छ, त्यो पनि फेसबुक मार्फत। त्यो सस्टेनेबल होइन, कुनै दिन फेसबुकले त्यो पनि बन्द गर्न सक्ला होइन। तर अगर स्टेटले आफ्नै एउटा इन्डस्ट्रीहरू गाउँ गाउँमा इन्डस्ट्री खोलिदियोस्, प्रोडक्सनहरू कुनै पनि राम्रो जुन कुरा उब्जिन्छ हाम्रो स्टेटमा त्यही कुराको प्रोडक्सन गरेर त्यसलाई नै प्रोसेस गरेर प्याकेजिङ गर्ने, प्रोसेस गर्ने, मार्केटिङ गर्ने, सप्लाई गर्ने धेरै जबहरू क्रिएट हुन्छ। अनि त्यो आमाहरूले प्रशस्त मात्रामा गर्न सक्छन्। कोही पनि अनएजुकेटेड आमा छैनन् आजको दिनमा। धेरैजनाले पढेर बेकारी भएर पनि बिहा गरेर बसेको छन्, जसको कामहरू छैन होइन। अनि तर पार्टीकै आधारमा सबैलाई आफ्नै पार्टीको बनाउनु छ भने त डेमोक्रेसी बाँचेन नि त सिक्किममा फेरि। त्यो पनि त आमाहरूले बुझ्ने कुरा हो। जबसम्म अर्को सेक्सन हुन्छ, अर्को भनौँ अपोजिसन हुन्छ, तबसम्म डेमोक्रेसी बाँच्छ। जब अपोजिसनमै सबै मासेर सबैलाई पैसा दिएर मलाई मात्रै भोट हाल भनेर राजा बन्यो भने त त्यहाँ डेमोक्रेसी हुँदैन। त्यो त एउटा त डिक्टेटरसिप जस्तो भयो कि त राजतन्त्र जस्तो भयो। अब राजा त मानिँदैन त्यहाँ होइन, हाम्रो रिपब्लिक हो, अब डेमोक्रेसी भएको कन्ट्री हो, हाम्रो त संविधान छ, तर संविधान अनुसारले त अब हाम्रो शासकले त काम गरेको छैन है। ल, वक सकेर फर्किँदा फर्किँदै पानी आयो। अब एकछिन सेल्टरमा बसेँ, यो भिडियो कम्प्लिट गरिहाल्नु पऱ्यो। ल ल, अब मेरो सोचमा चाहिँ के हुन्थ्यो भने अब यो पैसा यसरी बाँडिएको, लु बाँडियो, गरिबहरूले पायो, ठिकै छ, गरिबहरूले पाओस्, जो मान्छेकोमा छैन, जसलाई दुःख छ, त्यस्तो मान्छेहरूले लु सोसल वेलफेयरद्वारा पाओस्। अर्को कुरा स्ट्रेन्ज कुरा चाहिँ के छ भने अब सोसल वेलफेयर डिपार्टमेन्ट छ नि, सोसल वेलफेयर डिपार्टमेन्टले चाहिँ यो कामहरू गर्नुपर्ने हो, तल्लो तब्काको मान्छेलाई उठाउने कामहरू। हाम्रो डिपार्टमेन्ट छ, त्यसले पैसा खान्छ, पैसा स्यालेरी थापेको हुन्छ, उनीहरूले केही गर्दैन। तर नेतै आउनुपर्ने, पोलिटिसियनै आउनुपर्ने। अनि अब हाम्रो त चिफ मिनिस्टर यस्तो दानी जसले चाहिँ आमा योजनाको पैसा दियो भन्दाखेरि चाहिँ चिफ मिनिस्टरले आफ्नै ब्याङ्क एकाउन्टबाट पैसा निकालेर दियो जस्तो कुरा भयो कि। खासै भन्दा यो पैसा त लोनमा ल्याएको, प्रायः जस्तो पैसा त सिक्किमले त लोन काटेर ल्याएको छ धेरै पैसा। अब त्यो चाहिँ सबै जनताको टाउको लोन हो नि त, त्यो नेता एउटाको होइन, त्यो सबै जनताको पैसा हो। र त्यो जनताको पैसा चाहिँ जनतामा जाँदा चाहिँ जायज कुरामा जानु पऱ्यो, जहाँ चाहिँ अब जरुरत छ होइन। लु ठिकै छ, गरिबहरूलाई दिँदा जरुरत छ, दिएको सहयोग भयो। तर अर्को कुरा चाहिँ के छ भने अब त्यो पैसा सधैँभरिलाई पुग्छ त? उसलाई अर्को साल पनि त त्यो पैसा सकिन्छ, अर्को साल पनि चाहियो। यो बेस्ट आइडिया हुन्थ्यो जब अगर मान्छे चाहिँ अलिकति सोच्ने र लङ टर्म भिजन भएको मान्छे अथवा सरकार हुनु हो भने चाहिँ के गर्छ भने यो पैसाबाट चाहिँ, यो पैसाले चाहिँ सानो सानो इन्डस्ट्रीहरू गाउँ गाउँमा खोलिदिन्थ्यो, जहाँ चाहिँ हाम्रो गाउँको प्रडक्टहरू फार्मरले पनि इन्थुजियास्टिक एउटा फिलिङ्स पाउने, जहाँ चाहिँ मैले मेरो भनौँ न प्रोडक्सनलाई बढाउँछु, ल्याउँछु, सब त्यहाँबाट इन्डस्ट्रीलाई दिने, अब कुनै पनि अब प्रोसेसिङ सेन्टर खोलिदिने, त्यस पछाडि त्यो प्रोसेसबाट फेरि प्याकेजिङ हुन्छ, प्याकेजिङबाट फेरि मार्केट सप्लाई हुन्छ होइन। त्यहाँबाट धेरै इकोनोमी जेनेरेट पनि हुन्छ स्टेटलाई। अर्को कुरा के हुन्छ, त्यहाँ त्यो काम गर्ने आमाहरूले इन्डस्ट्रीमा काम पाउँछन्, जस्तो प्याकेजिङको काम पाउँछन्, अब त्यहाँबाट भनौँ न सप्लाईको कामहरू पाउँछन्, बिजनेस एउटा क्रिएट हुन्छ जुनले चाहिँ सबैलाई सधैँभरिलाई सस्टेनेबल तरिकाले हेल्प हुन्छ। अब यहाँ चाहिँ के छ भने त्यो पैसा चाहिँ बाँड्यो, हात हातमा पैसा सकियो, त्यही पनि अब कार्यकर्ताहरूले प्रायः पैसा लिएको हुँदो रहेछ होइन। त्यो गरिबकोमा पुग्दा पनि पुग्दैन प्रायः जस्तो, पार्टीकै कार्यकर्ताले पुगेको हुन्छ घर घरमा होइन। अब त्यो पैसा फेरि अब सही ठाउँमा उपभोग नभएको भएर नेक्स्ट इयर फेरि बाँडेको हुन्छ। अनि त्यसले त सिक्किम कहिले पनि सस्टेनेबल हुन्छ जस्तो लागेन। अब खासै हो भने सोच्नुपर्ने, बुद्धिजीवीहरूले सोच्नुपर्ने, त्यही पार्टीकै बुद्धिजीवीले सोच्नुपर्ने हो भने चाहिँ हामीले स्मल इन्डस्ट्रीहरू खोलिदिउँ, जहाँ चाहिँ आमाहरूले सधैँभरि इन्गेज भएर नोकरी पाउन् गाउँ गाउँमै, अनि उहाँहरूलाई स्यालेरीको व्यवस्था होस्, महिना महिनामा स्यालेरी पाउने उपाय होस्, जहाँ चाहिँ उहाँहरूले हात फैलाउनु नपरोस् अर्काकोमा गएर, जहाँ डिस्क्रिमिनेसन नहोस्, त्यस्तो हुनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। But anyway, I wish good luck to every mothers anyway होइन। I respect all the mothers, but यो चाहिँ जायज जस्तो लागेन, जहाँ चाहिँ डिस्क्रिमिनेसन पुरा छ, जहाँ चाहिँ लामो कुरा नसोचिकन, सस्टेनेबल नसोचिकन हात हातमा यसरी लोनबाट ल्याएको ढिको ढिको पैसै भनौँ, अब हात हातमा बाँड्दाखेरि त्यो पैसाको कुनै सही जग्गामा उपभोग भयो जस्तो लागेन मलाई चाहिँ होइन। सो एनिवे, यो भिडियो तपाईँले सेयर गरिदिनुहोस् अनि अरूले पनि बुझुन् यो कुरालाई। But anyway, have a lovely evening, good night.